यसको पुच्छरमा अलिकति पनि विष हुँदैन है। यसको पुच्छरले हानेर केही पनि हुँदैन। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म यो गढीमाई भन्ने ठाउँमा आएको छु, बाराको जितपुर गढीमाईमा। र उहाँ दाइको चाहिँ घरमा साँप पसेको छ र ढिलो नगरिकन अब सर्प समाउनु जाउँ है, बाँकी कुरा पछि हुँदै गर्छ। दाइ आउनु ल यता। साँप कहाँ छ हिँड्नु ल, तपाईँ अगाडि अगाडि हिँड्नु। दर्शकबिनहरू साँप चाहिँ यहाँनिर भेटिएको छ यो खन्ने क्रममा है। अब चाहिँ यो सर्पलाई चाहिँ समाउनु गइरहेको छु म। निस्की बाहिर निस्की बाहिर निस्की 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 निस्की। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ बाहिर निस्किसक्यो। यही सर्प होइन त, अघि त अलिक ठुलो जस्तो लागेको थियो, अहिले अलिक सानो जस्तो लाग्यो त मलाई। ल अब हामी चाहिँ बाहिरतिर जाउँ है। अब यो सर्प चाहिँ धामिन साँप हो र कतिजनाले चाहिँ के भन्नुहुन्छ भने यो सर्पले चाहिँ यस्तो गाई भैँसीको चाहिँ हात खुट्टा बाँधेर चाहिँ दुध खान्छ भन्नुहुन्छ। यो चाहिँ गलत कुरा हो है। साँपले दुध खाँदैन। र यसको बारेमा के अर्को एउटा अन्धविश्वास छ भने यसले चाहिँ पुच्छरले चाहिँ हान्यो भने हानेको ठाउँ चाहिँ सुक्छ भन्नुहुन्छ। यो पनि गलत कुरा हो। यसको पुच्छरमा अलिकति पनि विष हुँदैन है। यसको पुच्छरले हानेर केही पनि हुँदैन। हेर्नु होला, यसको यो पुच्छरले हानेर केही पनि हुँदैन है। हेर्नु यहाँ, यसमा अलिकति पनि विष हुँदैन है। र यसले चाहिँ यस्तो यो गाई भैँसीको चाहिँ दुध खान्छ भन्नुहुन्छ होइन, बाख्राहरूको पनि दुध खान्छ भन्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। अब यो सर्पले चाहिँ मेरो यो हातमा चाहिँ अलिकति बेटारेको चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ। यसले चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ समातेको हो। यसको हात भने पनि खुट्टा भने पनि यो पुच्छरै हो है। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। के बा फोटो खिचेको बा अब नकाटी। हेर्नु होला, यसले चाहिँ मेरो यो हात समातेको छ, किनभने यसले यो हात मेरो बेटारेको तपाईँले देखिरहनु भएको छ नि। यो हात चाहिँ किन यसले बेटारेको भनेदेखि नि मैले यसलाई माथि उचालेको छु, यसलाई तल छोडिदियो भने यसलाई चोट लाग्छ नि त। त्यही भएर चाहिँ यसले चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ यसले समातेको हो। र यसलाई चाहिँ मैले यसको टाउको चाहिँ तल राखिदिएँ भने यसले चाहिँ यो बेटारेको खोलेर भाग्छ। हेर्नु होला, खोलिसक्यो है त। र यो साँप हेर्नु होला, यो मभन्दा पनि लामो छ। ल हेर्नु यहाँ, मभन्दा पनि धेरै लामो छ यो साँप। र यसमा चाहिँ अलिकति पनि विष हुँदैन, यसले टोक्यो भनेदेखि डराउनु ओर्नु पर्दैन है त। यसलाई चाहिँ धामिन सर्प भनिन्छ। नेपालीमा चाहिँ के अरे इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक। यसलाई चाहिँ ऱ्याट स्नेक भन्नुको अर्थ चाहिँ यसले चाहिँ मुसा धेरै मन पराउँछ, त्यही भएर यसलाई ऱ्याट स्नेक भनिन्छ भने नेपालीमा चाहिँ धामिन सर्प भनिन्छ। यो चाहिँ जुन खेतमा रहन्छ त्यो खेतमा चाहिँ धानहरू चाहिँ धेरै फल्ने भएको भएर धामिन सर्प भनेको हो। र कतिजनाले के भन्नुहुन्छ भनेदेखि यस्तो यो गाई भैँसी भएको ठाउँमा चाहिँ यो सर्प आउँछ भन्नुहुन्छ। यो गलत कुरा हो है। गाई भैँसीसँग यसलाई केही पनि मतलब हुँदैन, यसलाई चाहिँ मुसासँग मात्रै मतलब हुन्छ। त्यो झोला दिनु त त्यो अहिलेको त्यो दिएको थिएँ नि मैले तपाईँलाई कपडाको, अब कपडा के
झोरा कहाँ पर है? ए कपड़ा वाला झोरा ले आते तो बाबा।
हेर्नु होला, यसको मुख हेर्नु होला, जिब्रो कसरी ल्याप ल्याप गइरहेको छ यसले।
कौन सा बा?
ए धामिन साँप इमेज जहर उहेर नारहेला
देखे के तो होता डर लागता अपने कहता नहीं।
डर त।
एक बुढ़िया का छेद में खोसला बानी।
और डिब्बा लगाइए सापवा के।
अरे साँप महाराजजी, काट्ला अम्राको काट्ला काट्ला।
ये कहाँ ले जा रही है?
ले जाके जंगल में छोड़।
अब यो सर्पलाई चाहिँ म चाहिँ जङ्गलमा लगेर छोड्ने छु है। र छोडेको भिडियो यो भिडियोमा आउँदैन। साँपहरू धेरै भइसकेको छ मसँग अहिले र सबै सर्पहरू जङ्गलमा लगेर छोड्ने छु। यो साँप छोडेको भिडियो चाहिँ अर्को एउटा आउँछ है, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा धेरै साँपहरू छोडेको म भिडियो देखाउने छु। र अब म छिटो एकदम छिटो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा गइरहेको छु यो साँपहरू छोड्नको लागि भनेदेखि। यो तपाईँले देखिहाल्नुभयो, यो चाहिँ विष नभएको सर्प, यसलाई चाहिँ धामिन सर्प भनेर चिनिन्छ। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सर्प छोडेको चाहिँ तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ है त। अर्को भिडियोमा धेरै साँपहरू छोडेको चाहिँ देखाउने छु। अहिलेको लागि चाहिँ यति नै। दाइ, यो कुन सर्प हो?
धामी।
कोही हामीलाई चाहिँ चिनेको छैन दाइ।
चिन्नु भएन नि, तपाईँले गोबन भनिरहनु भएको थियो, यो धामिन सर्प है। त्यो मैले अघि समातेर लिएर आएको चाहिँ गोबन सर्प हो, यो चाहिँ धामिन सर्प हो। र साँपले टोक्यो भने कहाँ जानुपर्छ? साँपले टोक्यो भने कुन अस्पताल जानुपर्छ? साँपले टोकेपछि कहिले पनि जिल्ला अस्पताल जानुपर्ने हुन्छ। जिल्ला अस्पतालमा चाहिँ सर्पले टोकेको चाहिँ औषधि उपचार फ्रीमा हुन्छ है त। जिल्ला अस्पताल जस्तै हमले नारायणी बा।